आजको एनपिएलको बारेमा भन्नुपर्दाखेरि, एनालाइसिस गर्नुपर्दाखेरि टिमहरूको लुम्बिनी लायन्सको के छ भन्दाखेरि सुरुमा तिनवटा हार रेगुलर हारिसकेपछि उसले प्रत्येक गेम जितिरहेछ, किनकि उसले हरेक गेममा प्रेसरहरू झेलिरहेछ क्या, प्रेसर झेल्ने उसको बानी बनिसकेको छ भने सुदूरपश्चिम सुरुको जितदेखि नै सहज रूपमा जित प्राप्त गरेको हुनाले उसलाई त्यति धेरै ठुलो प्रेसर नभएको लिग चरणका खेलहरूमा खेल्दाखेरि। अनि अहिले पछिल्लो चरणमा आएर अब लुम्बिनी लायनको कन्फिडेन्स चाहिँ छुट्टै तरिकाको भएछ क्या, किनकि यस्तो तरिकाले म तलबाट आएको हो, अब मैले हारे पनि केही छैन भन्ने तरिकाले एकदम कन्फिडेन्ट भएर खेलिरहेको हुन्छ, खेल्ने छ। सुदूरपश्चिम रोयल चाहिँ सिधै पुगेको हुनाले पहिलेदेखि नै सबले हाई हाई गरेको हुनाले अलि त्यसलाई अलि बढी प्रेसर हुन्छ कि भन्ने मेरो अनुमान छ। खै के हुन्छ हेर्दै जाउँ, खेल हेरेपछि थाहा हुन्छ बाँकी कुराहरू। तर अलि सुदूरपश्चिम रोयल चाहिँ अलिकति प्रेसरमा चाहिँ प्रेसरमै हुन्छ लुम्बिनी लायन्सभन्दा। अनि सकारात्मक र पोजिटिभ के छ भन्दाखेरि लुम्बिनी लायन्सलाई ए मैले त हारिसकेँ हो, म क्वालिफाईमा पनि बाहिरिसकेँ हो, झन्डै तिनवटा गेम रेगुलर हार्दाखेरि पनि बाहिरिसकेँ हो, झन्डै म त कसरी भाग्यले बसेको हो, अब त मैले जिते पनि ठिक छ हारे पनि ठिक छ भन्ने तरिकाले राम्रो खेल्यो भने लुम्बिनी लायन्सले सखा पार्न सक्ने सम्भावना प्रबल छ। अनि अर्को कुरा के छ भन्दाखेरि पोहोर सालको फाइनलमा चाहिँ सुदूरपश्चिम रोयलले त्यति राम्रो रन हानेर चाहिँ ठुलो टार्गेट दिँदाखेरि पनि हार्नु परेको थियो। उसले ब्याटिङमा दुईजना खेलाडीले राम्रो गरेको थियो, किनकि विदेशी खेलाडी र विनोद भण्डारी चलेर मात्रै त्यत्रो भयो नि त। अनि अरू बाँकी खेलाडी प्रेसरमै थिए पोहोर साल पनि, उनीहरूले एउटा पनि विकेट लिन सकेनन्। पोहोर सालको जस्तै भयो भने यसपालि भन्न सकिँदैन। तर लुम्बिनी लायन्सको जित्ने चान्स चाहिँ 70% छ, सुदूरपश्चिमको चाहिँ 30% छ। यो भनेको खेलको आधारमा होइन, यो चाहिँ मनोबलको आधारमा। मनोबल चाहिँ अलि उच्च छैन जस्तो लाग्दैछ मलाई। अब do and die भन्छ नि, गर या मरको हो गेम अब लास्ट के हुन्छ हेर्दै जाउँ। आज रमाइलो हुनेवाला छ। लुम्बिनी लायन्सले पहिला ब्याटिङ गर्यो भने चाहिँ सुदूरपश्चिम रोयलले जित्ने सम्भावना प्रबल देखिरहेछौँ। सुदूरपश्चिम रोयलले पहिला ब्याटिङ गर्यो भने टार्गेट सानो हुने सम्भावना एकदम देखिरहेको छु मैले। मेरो विश्लेषण हो यो, कतिको मिल्छ खै हेर्दै जाउँ बेलुकासम्म। तर विदेशी खेलाडीहरू सुदूरपश्चिम रोयलको विदेशी खेलाडीहरूलाई प्रेसर अलिक कम हुन्छ, किनकि विदेशी खेलाडीहरू भनेको लिग खेल्ने हो, उनीहरूलाई त्यति प्रेसर हुँदैन। तिनीहरू चल्यो भने फेरि सुदूरपश्चिमको बलरहरू र कर्णाली के अरे लुम्बिनीको बलरहरू भनेको उस्तै सानसाना त, त्यही पनि अझ लुम्बिनीको भन्दा सुदूरपश्चिमको सबै कुरामा राम्रो त राम्रै छन्।
जिम्मा लाएर म विथड्र
हेरौँ बाँकी के हुन्छ।